नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सप्तरीको राजविराज भन्सार कार्यालयको चरम लापरवाही, सरकारी सम्पत्तिका रूपमा रहेका करोडौं रुपैयाँ मूल्य बराबरका सवारी साधन थन्किएर कवाडी भन्दा पनि बेवास्ता। तनाहुको म्याग्दे गाउँपालिका स्थित बाराही सामुदायिक वनद्वारा विपन्न वर्गलाई निशुल्क जग्गा वितरण, खेतीपातीका लागि सिंचाई र मलको अभाव भने कायमै। बाँकेमा 2064 सालबाट सुरु भएको 75वटा खानेपानीका योजना अलपत्र, बजेट अभाव भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्जको जवाफ। र महाकाली नदीमा 4 लेनको मोटरेबल पक्की पुल निर्माण अन्तिम चरणमा, पुल सञ्चालनमा आएपछि सुचारू भएसँगै सुदूरपश्चिममा आर्थिक क्रान्ति हुने विश्वास। आजको प्रदेश समाचार सुरु गरौं सप्तरीको राजविराज भन्सार कार्यालयमा करोडौं मूल्य बराबरका सवारी साधन थन्किएको समाचारबाट। सप्तरीको राजविराज भन्सार कार्यालयको लापरवाहीका कारण सरकारी सम्पत्तिका रूपमा रहेका करोडौं रुपैयाँ मूल्य बराबरका सवारी साधन थन्किएर कवाडी बन्दै गएका छन्। कार्यालयले विगत 10 वर्षदेखि लिलामी प्रक्रिया अघि बढाउन नसक्दा सवारी साधन कवाडी बनेका हुन्। एक रिपोर्ट।
सप्तरीको राजविराज भन्सार कार्यालयले जफत गरिएका सवारी साधन लिलाम गर्नुपर्ने हुन्छ। तर भन्सार कार्यालयमा रहेका truck, Scorpio, car, tractor, van, auto rickshaw, motorcycle सहितका करोडौं रकम बराबरका सवारी साधन कबाडी बनेका छन्। भन्सार कार्यालयले 2068 सालदेखि नै लिलामी प्रक्रिया अगाडि बढाउन सकेको छैन। यसरी जफत गरेका सवारी साधन लिलामी गर्न नसक्दा सवारी साधन काम नलाग्ने अवस्थामा पुगेका छन्। कतिपय सवारी साधनको पाट पूर्जा समेत थोत्रा भएर कामै नलाग्ने अवस्थामा पुगेको छ। अहिले सवारी साधनको विवरण तयार गर्ने कार्य भइरहेको र त्यसपछि लिलामी प्रक्रिया अगाडि बढाइने भन्सार अधिकृत दिपेन्द्र कुमार झाले बताए।
लिलामी हुन्छ हैन, लिलामी नहुने होइन, तर के रह्यो भने यहाँ चाहिँ अलि आन्तरिक रूपमा जनशक्तिको पनि अभाव छ, कम कर्मचारी छन् हैन। अब आउने सरुवामा अलि कर्मचारीहरू थपिया छन्, तर मेरो पनि यहाँबाट सरुवा भएकोले अब अफिसर कुनै भन्सार अधिकृत चाहिँ यहाँ आए भने यहाँ चाहिँ अलि इन्जिनियर साहेब टाइममा नआएकोले मात्रै रोकिरहेछ। अब प्राविधिक रूपमा इन्जिनियर साहेबलाई बोलाएर यो आर्थिक वर्षमा चाहिँ अब हुने स्थिति।
राजविराज भन्सार कार्यालय परिसरमा करिब 500 भन्दा बढी मोटरसाइकल र 2 दर्जन भन्दा बढी चारपाङ्ग्रे सवारी साधन थुप्रिएका छन्। तर कार्यालयका जिम्मेवार निकायले भने यस अघिका कर्मचारीले लिलामी प्रक्रियाको विवरण तयार नपारेको बताउँदै जनशक्ति अभावका कारण भन्सारले बुझेका सवारी साधनको लिलामी प्रक्रियामा समय लाग्ने गैर जिम्मेवार जवाफ दिएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि सप्तरीबाट अजय सिंह यादवको रिपोर्ट।
अबको क्रममा तनहुको म्याग्दे गाउँपालिकाको सामुदायिक वनले विपन्न वर्गलाई निशुल्क रूपमा जग्गा दिएको समाचारतर्फ लागौं। तनहुको म्याग्दे गाउँपालिका वडा नम्बर 1 गुडादीमा रहेको बाराही सामुदायिक वनले खेत बन्दकी लिई आफ्ना उपभोक्ता मध्येका विपन्न वर्गलाई निशुल्क रूपमा जग्गा दिएको छ। विपन्न वर्गका परिवारलाई निशुल्क रूपमा खेती गर्ने ठाउँ पाए पश्चात उनीहरू खुसी भएका छन्। उनीहरूले बजारको चामल बेसाउन नपरेको भन्दै सिंचाईको लागि बाँध र समयमै न्यूनतम मूल्यमा मल उपलब्ध गराइदिन आग्रह गरेका छन्। एक रिपोर्ट।
बाराही सामुदायिक वनले 36 रोपनी 15 आना दुई खेती लाग्ने खेत विपन्न वर्गका परिवारलाई निशुल्क रूपमा जग्गा उपलब्ध गराएको छ। सामुदायिक वनका 304 घर उपभोक्ता मध्येका विपन्न परिवारलाई आत्मनिर्भर बनाउने उद्देश्यले जग्गा वितरण गरेको छ। निशुल्क रूपमा जग्गा पाएपछि विपन्न वर्गका परिवार हर्षित भएका छन्। बजारको चामल बेसाउन नपरेको भन्दै सिँचाइको लागि बाँध र समयमै न्यूनतम मूल्यमा मल उपलब्ध गराउन सरकार समक्ष आग्रह गरेका छन्। 20 रुपियाँको मललाई 60 रुपियाँ हाल्न परेको र त्यही पनि समयमा पाउन नसकेको उनीहरूको दुखेसो छ।
फेरि हाम्रो समस्याको लागि चाहिँ हाम्रो सरकारले अब विपन्न बाह्र सामुदायिक वनले त विपन्न भनेर अब खेत त दियो, तर अब 20 रुपियाँ किलो मललाई चाहिँ 60 रुपियाँ हालेर हाल्नु परेछ। अब 60 रुपियाँ पैसा उ गरेर हाल्नु परेछ।
र बाँध फेरिएको तारै कुलो लको लै बाँध लको लै गर्छ। गर्दाखेरि अब आम्दानी भन्दा एकदम खर्च धेरै भयो।
गाउँपालिकाले वास्तविक किसान पहिचान गरी अनुदानमा मल दिनुपर्ने उनीहरूको माग छ। तर समुदायमा काम गर्दा समस्या मात्र होइन, रमाइलो पनि हुने गरेको उनीहरूको भनाइ छ। धेरैजना भएपछि गफ गर्दै काम गर्दा थकाइको महसुस नहुने र काम पनि चाँडै सकिने उनीहरूको अनुभव छ।
पिल्लर गाडेर सिमेन्ट ढुङ्गा गरेर जाली लाएर यो कुनामा कनेटामा दुईटा तिनवटा पिल्लर लगाइदिएदेखि बल्ल यो खेत रोप्न सजिलो हुन्छ। दिनदिनै बादमा हिँडेको हिँडेको छन् बिचराहरू।
सुरुमा हरियो वन भन्ने संस्थासँग 8 लाख हामीलाई दिनुहोस्, हामी सामुदायिक वनका 304 घर उपभोक्ता मध्येका विपन्न परिवारलाई आत्मनिर्भर बनाउन कृषि क्षेत्रमा काम गरे पनि धेरै पैसा आफूहरूले सहयोग गर्न नसक्ने जवाफ पाएको सामुदायिक वनले जनाएको छ। सुरुमा 2069 सालमा 11 जनालाई 3-3 हजारका दरले बङ्गुर र बाख्रा पैँचो कार्यक्रम गरेको सामुदायिक वनले जनाएको छ। सामुदायिक वनले पहिलो वर्ष 4 लाख रुपियाँमा 20 रोपनी र अहिले बढाएर 36 रोपनीमा धान खेती गरिरहेको सामुदायिक वनका अध्यक्ष मुक्तिनाथ खनालले बताए। विपन्न परिवारको जीवनस्तर उकास्न आफूहरूले गरेको प्रयासलाई सरकारले पनि साथ दिनुपर्ने उनको भनाइ छ।
यो हरियो वन भन्ने एउटा चाहिँ संस्था थियो, त्यसलाई चाहिँ अब 8 लाख रुपियाँ तपाईँहरूले दिनुभयो भने हाम्रा उपभोक्ता 304 घर धुरीलाई चाहिँ विपन्न परिवारलाई चाहिँ आत्मनिर्भर गराउन सक्छौँ, त्यसको लागि पहल गर्नुहोस् भनेर भन्दाखेरि अब हाम्रो यत्रो पैसा त छैन भन्ने कुराहरू चाहिँ भएको थियो। यसमा विशेष चाहिँ नेपाल सरकारले चाहिँ सोच्नु पर्दछ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले 18 जनाको समूहले 7-7 मुरी धान भागमा पारेको भन्दै उनीहरूले यस्तै भए 5-6 जनाको परिवारका सदस्य सजिलै पालिने र बजारबाट चामलको बोरा घिसार्न नपर्ने बताए। खेत नभएर खेती गर्न नपाएकालाई खेती गर्न निशुल्क जग्गा उपलब्ध गराउने सामुदायिक वनप्रति खुसी भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकेमा 75वटा खानेपानीका योजना अलपत्र परेको समाचारतर्फ लागौं। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्जले बाँकेमा 2064 सालबाट सुरु भएको 75वटै खानेपानीका योजना अलपत्र परेका छन्। बजेट अभावका कारण देखाउँदै वर्ष अगाडिबाट सुरु भएको आयोजना अलपत्र परेको हो। खानेपानी आयोजना अलपत्र पर्दा घर घरमा खानेपानी पुर्याउने योजना सपनामै सीमित भएको छ। एक रिपोर्ट।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्जले बाँकेमा सञ्चालन गरेको करिब 75वटा खानेपानीका योजनाहरू अल्पत्र बनेका छन्। योजना मध्ये कतिपय योजनाका सामान्य काम भए पनि केही योजनाहरू बन्द जस्तै नै छन्। बन्द भएका सबैभन्दा बढी योजनाहरू राप्ती सोनारी गाउँपालिकामा रहेका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 जयसपुरमा 2064 सालबाट सुरु भएको खानेपानी योजना अहिले स्थगित भएको हो। त्यसै गरेर शमशेरगञ्ज, बनकटुवा, बाँकेकै राधापुरका योजनाहरू 2064-65 सालदेखि अल्पत्रमा परेका छन्। यता स्थानीयहरूलाई खानेपानीको चरम अभावका कारण खानेपानीले वितरण गरेको पानी खाने नमिल्ने, बाथरुममा मात्र प्रयोग गर्न मिल्ने स्थानीयको गुनासो छ। खानेपानीले वितरण गरेको पानी खानाले कतिपय मानिसहरूलाई झाडा पखाला लाग्ने जस्ता समस्या देखा परेको स्थानीयको गुनासो छ।
खानेपानीको कुरा गर्दामा अब समयमा पानी पनि त्यति नहुने, माथिल्लो चढाउनु बेला पनि पानी नआउने, अनि खानेपानी मिल्दै मिल्दैन। त्यो कहिले फोहोर आउँछ, कहिले एकदम अजिब किसिमको त्यो पानी खाएपछि एक दुईचोटि मान्छेहरूलाई पखाला लाग्ने पनि सम्भावना देखियो। हाम्रो यहाँ पानी अहिले युज गर्दा पनि हुन्छ, त्यो पानी हामीले खानै नमिल्ने, बढीमा हामीले त्यो टोयलेटमा युज गर्ने, बिल बढिराख्ने, अनि समयमा हामीले बिलै पाउन्नौँ।
6 महिना सालभरमा एकचोटि चाहिँ मान्छे यो पानी मिटर जचाएर मान्छेलाई चाहिँ विश्वास दिलाउने कि यो पानी खाने योग्य छ भन्ने विश्वास दिलाउने गर्नुभयो भने हामीले यही पानी प्रयोग गर्थ्यौँ। मैले आफूले चाहिँ एक्वागार्ड लगाएको छु, त्यो बोरिङ पानीबाट लगाएको छु। बोरिङ पानी र यो जचाउँदाखेरि यो पानीभन्दा बोरिङ पानी बेस्ट छ।
15 साल हो गया, अभी तक पानी हम लोग का पिए नहीं मिला है। अब पाइप बिछावत है, देखो कब खाए मिलत है। पानी टंकी मतलब 15 साल हो गया है, अभी हम लोग का पानी खाए नहीं मिला है। अभी पाइप बिछावत है, अभी पानी हम लोग का खाए मिली कि ना मिली।
जनताको घरमा स्वच्छ खानेपानी उपलब्ध गराउने योजना राखेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले बजेट अभावको कारण देखाउँदै अल्पत्र पारेको योजनालाई पुनः सञ्चालन गर्न तदारुकता देखाएको छैन। यता नागरिकले गुनासो गरे अनुसार खानेपानी संस्थानले वितरण गरेको पानी दूषित भएको अस्वीकार गरेका छन्।
हामीले चाहिँ खानेपानी डिप ट्युबवेलबाट खानेपानी वितरण गर्नुपर्छ भन्ने खालको कन्सेप्ट आयो र डिप ट्युबवेल, त्यसरी ओभरहेड ट्याङ्कीहरू र पाइपलाइन प्रणालीको विकास गर्दै पाइपलाइन प्रणालीबाट पानी चाहिँ वितरण गर्ने चाहिँ लक्ष्य राखियो र सोही अन्तर्गत अहिले बाँके जिल्लामा धेरै आयोजनाहरू झन्डै झन्डै 75वटा खानेपानी आयोजनाहरू निर्माणाधीन अवस्थामा गएका छन्। पर्याप्त बजेट प्राप्त गर्न सकेनौँ र त्यो बजेटलाई चाहिँ उपभोग गर्न सकिएन। त्यही कारणले गर्दाखेरि यसरी दर्जनौँ चाहिँ वर्ष चाहिँ खानेपानी आयोजना सम्पन्न हुन लागिरहेको अवस्था चाहिँ हो।
यता नरैनापुर गाउँपालिकामा रहेका 9वटै योजनाहरू समेत सञ्चालनमा आएका छैनन्। वर्षौं अगाडि सारेका योजना बजेट अभावको कारण देखाउँदै अल्पत्र पार्नु गैर जिम्मेवारीपूर्ण देखिएको छ। यसतर्फ सम्बन्धित निकाय जिम्मेवार बन्न आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अबको क्रममा लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीको अभिव्यक्तितर्फ लागौं। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीले नेपालको संविधान प्राप्तिमा लुम्बिनी प्रदेश प्रमुख हकदार प्रदेश भएको बताएका छन्। लुम्बिनी प्रदेश सरकारद्वारा आयोजित संविधान दिवस 2079लाई सम्बोधन गर्दै मुख्यमन्त्री केसीले नेपालको सबैभन्दा बढी बलिदान, त्याग, तपस्या गरेको प्रदेश भएकोले गणतन्त्र र संविधान प्राप्तिको प्रमुख हकदार लुम्बिनी रहेको बताए। लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणका लागि बलिदान गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली गर्दै तिनै शहीदहरूको बलिदानबाट प्राप्त यो संघीयता गणतन्त्रलाई बचाउनको लागि लुम्बिनी प्रदेशबाट खबरदारी गर्नका लागि अपील समेत गरे।
ठुलो हकदार प्रदेशको रूपबाट यो रहन्छ, किनकि सबभन्दा ठुलो शहादत, सबभन्दा ठुलो बलिदान, सबभन्दा ठुलो आन्दोलनको त्याग गरेको प्रदेश भएको नाताले यस प्रदेशले गर्ने क्रियाकलाप, यसले दिने नेतृत्व नै नेपालको आन्दोलनको अगुवाई गरेको कुरा इतिहासमा जगजाहेर भइसकेको छ। त्यसकारणले सबभन्दा बढ्ता जिम्मेवार प्रदेशको रूपबाट यो प्रदेश रहनुपर्छ।
मुख्यमन्त्री केसीले संविधानको कार्यान्वयन र रक्षाका लागि परिवर्तनकारी र गणतन्त्र पक्षधरहरू नै एकीकृत र केन्द्रीकृत गर्नुपर्ने बताए। उनले नेपालको संविधानमाथि दिन प्रतिदिन खतरा भएको बताउँदै गणतन्त्र र संविधान विरोधीहरूले नेपालको दुई पटक संविधान विघटन गरेको बताउँदै त्यस्ता प्रवृत्तिलाई राज्यले चिन्नुपर्ने बताए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको क्रममा भैरवामा दशैं सस्तो बजार सञ्चालनमा आएको समाचारतर्फ लागौं। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीले भैरवामा दशैं सस्तो बजार 2079 सञ्चालन गर्ने भएको छ। स्वदेशमै किनमेल गर्ने बानी बसालौं भन्ने नाराका साथ संघले आगामी असोज 11 देखि 14 गतेसम्म दशैं सस्तो बजार सञ्चालन गर्ने भएको हो। यसबाट उपभोक्ताहरूले सर्वसुलभ रूपमा उपभोग्य वस्तुहरू खरिद गर्न सक्नेछन्। 4 दिनसम्म बिहान 10 बजेदेखि राति 8 बजेसम्म संघको परिसरमा बजार सञ्चालन हुने संघले जनाएको छ। नेपालीहरूको चाडपर्वमा आम उपभोक्ताहरूलाई स्वदेशी बजारमा खरिद गर्ने बानीको विकास गराउने उद्देश्यले दशैं सस्तो बजार सञ्चालन गर्न लागि नेउपानेले बताए।
को हाम्रो यस प्रयासबाट केही हदसम्म भए पनि भैरहवा बजारमा आर्थिक चलायमान हुने, स्वदेशी उद्योग व्यवसायका उत्पादनहरूको प्रचार प्रसार हुने र आम उपभोक्ताहरूले सर्वसुलभ रूपमा उपभोग्य वस्तुहरू खरिद गर्ने अवसर प्राप्त गर्नेछन्।
उद्योग तथा व्यापारिक प्रतिष्ठानहरूको सहभागिता रहने बजारमा साल ट्रेनिङ सहित खाद्यान्न, जुत्ता चप्पल, दोइपाङ्ग्रे, अटोमोबाइल सहित 15 देखि 17वटा स्टल रहनेछ। बजारमा स्थानीय भैरवा क्षेत्रबाट करिब 2500 जना उपभोक्ता तथा अवलोकनकर्ताहरूको आवागमन हुने र 40 देखि 50 लाख रुपैयाँ बराबरको कारोबार हुने अपेक्षा गरिएको छ।
र यो मेलामा हामीले जति सकिन्छ गुणस्तरीय सामानहरू र सस्तो दरमा हामीले उपभोक्तालाई उपलब्ध गराउने हाम्रो योजना छ। त्यो योजना अनुसार हामी अगाडि बढेका छौँ र हाम्रो स्टलहरू पनि लगभग सबै बुक भइसकेको अवस्था छ। हाम्रो लगभग 15 देखि 20वटा स्टल हुन्छ होला भन्ने हामीले सोचेर हिँडेका छौँ।
संघले पहिलो पटक विक्रम सम्वत 2058 साल कार्तिक 1 गतेदेखि 6 गतेसम्म भैरवा नमुना माध्यमिक विद्यालय परिसरमा र कार्तिक 24 गतेदेखि 26 गतेसम्म संघ परिसरमा दशैं बजार सम्पन्न गरेको थियो। अब महाकाली नदीमा निर्माणाधीन 4 लेनको मोटरेबल पुल पक्की पुलको काम 85% सम्पन्न भएको समाचारतर्फ लागौं। भारतसँगको आवतजावत सहज बनाउन र सुदूरपश्चिम प्रदेशको विकासमा टेवा पुर्याउन कञ्चनपुर स्थित महाकाली नदीमा बनाउन थालिएको 4 लेनको मोटरेबल पक्की पुलको काम 85% सम्पन्न भएको छ। एक रिपोर्ट। आर्थिक वर्ष 2074-75 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले शिलान्यास गरी निर्माण सुरु गरिएको 800 मिटर पक्की पुल निर्माण अन्तिम चरणमा पुगेको छ। कुल 3 अर्ब 67 करोड रुपैयाँको लागतमा निर्माण गर्न लागि हो। सुदूरपश्चिमको आर्थिक विकासमा महत्वपूर्ण टेवा पुग्ने उद्देश्यका साथ गौरवको योजनामा पर्ने यो पक्की पुल निर्माण भएपछि सुदूरपश्चिमको आर्थिक विकासमा महत्वपूर्ण टेवा पुग्नेछ। नेपाली भू निर्माण हुँदा महाकाली पारीका नागरिकले आफ्नै भूमि आउन भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता हट्नेछ। पुल नबन्दासम्म घुमाउरो बाटो हुँदै भारतीय पक्षबाट सास्ती खेप्दै यात्रा गर्ने दोधारा चाँदनी वासीहरूले पुल बनेपछि भने सहज भएको भन्दै खुसी व्यक्त गरेका छन्।
यो पुल बन्दाखेरि हाम्रो पहिला इन्डियाको बाटो भएर आउँथ्यो, उहाँको इन्डियाको एसएसपीको उनीहरूले सताउँथे। अहिले यहाँबाट आवत जावत पुल बन्नाले आवत जावत राम्रो भएको छ, आफूले जान सजिलो भएको छ आफ्नै देशबाट।
ठेकेदारसँग 2077 सालमा सम्पन्न गर्नुपर्ने 3 वर्षे सम्झौता भए तापनि कोरोना महामारीका कारण ढिलाइ हुँदा सरकारले 1.5 वर्ष ठेक्काको म्याद थपेको थियो। कोरोनाको त्रास कम भएपछि तीव्र रूपमा सुचारू भएको कामले अहिले पूर्णता पाएको हो। पश्चिमी नाका गड्डा चौकी हुँदै भारतको राजधानी नयाँ दिल्ली लगायत विभिन्न औद्योगिक सहरमा पुग्ने देशकै सबैभन्दा छोटो दूरीको स्थलमार्ग समेत यही पर्ने हुँदा सुदूरपश्चिम मात्र नभई देशका प्रमुख औद्योगिक सहरहरूमा कच्चा पदार्थ, पेट्रोलियम पदार्थ लगायत सामग्री कम लागतमा निकासी गर्न सकिने आंकलन व्यापारीहरूले गरेका छन्।
यसको निकट सबैभन्दा भारतको औद्योगिक क्षेत्र रुद्रपुर, चण्डीगढ, तपाईँको दिल्ली यो नजिक भएको कारणले गर्दाखेरि जुन यहाँ बनेका धेरै जसो सामानहरू जुन नेपाल भित्रिन्छन् ती धेरै लामो लामो दूरी भएर नेपाल भित्रिने भएको कारणले गर्दाखेरि यो जुन हाम्रो दोधरा चाँदनी ड्राइपोर्ट बन्दैछ त्यो बन्ने बित्तिकै यस क्षेत्रको विकास, समग्र नेपालको विकास र मलाई लाग्छ कि सुदूरपश्चिमको विकासका निमित्त त यो पुल कोशी ढुङ्गो नै हुनेछ भन्ने लाग्दछ।
जुन कञ्चनपुरलाई चाइना, भारत र नेपाल बीचको त्रिदेशीय नाकाको रूपमा जुन विकास गर्ने अवधारणा थियो त्यही अनुरूप भएको हो र यो पुलको निर्माण कार्य लगभग सम्पन्न भइसकेको छ र अहिले आएर यो विगतका दिनहरूमा महाकाली नदीको किनार भनेर मात्रै चिनिने यो क्षेत्र अहिले एउटा पर्यटकीय क्षेत्रको रूपमा समेत विकास भएको छ।
महाकाली पुल योजनाको वित्तीय प्रगति 81% र भौतिक प्रगति 85% सम्पन्न भइसकेको छ। 4 लेन पुलको दायाँ र बायाँ बढ्ने तटबन्धको काम ठूलो ढुङ्गा नपाएको कारण डिजाइन भेरिफिकेसनमा गएको भन्दै डिजाइन भेरिफिकेसन भएर आए लगत्तै तटबन्धको काम सुरु भई पुल निर्माणको कार्य सम्पन्न हुने निर्माण कम्पनी कुमार CFEC का साइट इन्जिनियर किशोर पाण्डेले बताए।
यो हाम्रो महाकाली पुल योजनाको जुन आयोजना छ त्यो चाहिँ अहिले हालसम्म वित्तीय प्रगति 81% भइसकेको छ। यस्तै हाम्रो भौतिक प्रगति 85% रहेको छ। हाम्रो अब सम्पूर्ण अब यसमा चाहिँ हाम्रो पुलको काम अनि तटबन्धको काम र बाटो पिच गर्ने 8 किलोमिटर बाटोको कामहरू रहेको थियो। त्योमध्ये हाम्रो पुल चाहिँ 100% सकिसकेको छ। यस्तै बाटो 8 किलोमिटरमा हामीले 5 किलोमिटर पिच गरिसकेका छौँ र तटबन्धको काम भने चाहिँ जुन ठुलो ढुङ्गा नपाएको हुनाले त्यो डिजाइन भेरिएसनमा गएको छ।
देशकै गौरवको आयोजनाका रूपमा हेरिएको महाकालीमा 4 लेनको मोटरेबल पक्की पुल निर्माणसँगै महाकाली नदी पारी रहेको एकमात्र नगरपालिका दोधारा चाँदनीमा बन्ने भनिएको प्रस्तावित सुक्खा बन्दरगाह भने सुदूरपश्चिमको मात्रै नभई मुलुककै आर्थिक विकासमा कायापलट नै हुने देखिन्छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
सप्तरीको राजविराज भन्सार कार्यालयको चरम लापरवाही, सरकारी सम्पत्तिका रूपमा रहेका करोडौं रुपैयाँ मूल्य बराबरका सवारी साधन थन्किएर कवाडी बन्दा पनि बेवास्ता। तनहुको म्याग्देन गाउँपालिका स्थित बाराही सामुदायिक वनद्वारा विपन्न वर्गलाई निशुल्क जग्गा वितरण, खेतीपातीका लागि सिंचाई र मलको अभाव भने कायमै। बाँकेमा 2064 सालबाट सुरु भएको 75वटा खानेपानीका योजना अलपत्र, बजेट अभाव भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्जको जवाफ। र महाकाली नदीमा मोटरेबल पक्की पुल निर्माण अन्तिम चरणमा, पुल सञ्चालनमा आएपछि सुचारू भएसँगै सुदूरपश्चिममा आर्थिक क्रान्ति हुने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।